नेपालको संविधानबाट प्राप्त अधिकारहरूको सुनिश्चितताका निमित्त पनि आज नेपाली प्रेस आन्दोलनमा छ। पत्रकारको सूचनाको हक स्थापित भइ नरहँदा नेपाली जनताको सूचनाका हकमाथि प्रश्न उठ्न सक्छ, नेपाली जनताका मुखहरु बन्द हुन सक्छ।
जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकको यो अगाडि पत्रकारहरूको धर्ना कार्यक्रम रहेको छ। यो पत्रकारहरूको यो दोस्रो चरणको आन्दोलन अन्तर्गतको यो धर्ना कार्यक्रम हो। निर्बाध सूचना प्राप्तिको अधिकार सुनिश्चित गर्न सरकारलाई दबाब, सूचना विज्ञापनमा जुन खालको सरकारको निर्णय छ त्यो चाहिँ न्यायपूर्ण होस् भन्ने माग रहेको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक हकको रक्षाको लागि सूचना विज्ञापन सम्बन्धी विभेदकारी र स्वेच्छाचारी निर्णय खारेज गर्न यो धर्ना कार्यक्रम दोस्रो पटक हो।
केवल नेपाल पत्रकार महासङ्घ पत्रकारका मात्रै मुद्दामा आन्दोलनमा छैन भन्ने कुरा हामीले आम नागरिकका बीचमा सञ्चार गर्नु जरुरी छ। केवल स्वतन्त्रताको रक्षाका निमित्त, अभिव्यक्ति स्वतन्त्रताको रक्षाका निमित्त, संवैधानिक हकको रक्षाका निमित्त र लोकतन्त्र प्राप्तिका निमित्त शहीदहरूले पुर्याउनु भएको योगदान र उहाँको अतुलनीय योगदानलाई स्मरण गर्दै, ती भावनाहरूको सम्बोधन गर्दै नेपाली जनताले लामो सङ्घर्षपछि प्राप्त भएको नेपालको संविधानबाट प्राप्त अधिकारहरूको सुनिश्चितताका निमित्त पनि आज नेपाली प्रेस आन्दोलनमा छ, यहाँहरूको बीचमा छ, सडकमा छ। त्यसै कारणले गर्दा आज सरकारले, जुन सरकारबाट संवैधानिक अधिकार प्राप्त भएका स्वतन्त्रताका विषयहरूमा आज गरिबिलो ढङ्गले नेपाली नागरिकको जान्न पाउने हकको बारेमा अझै सुनिश्चित होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर प्रेसलाई दिएका स्वतन्त्रताका केही बुँदाहरूलाई नै निस्तेज गर्ने, नियमन गर्ने नाममा रोक लगाउने र यो वा त्यो नाममा नेपाली प्रेसलाई बन्धक बनाउने जुन खालको रवैया अहिलेको दुई तिहाई नजिकको सरकारले जो अगाडि बढाएको छ, त्यसका निमित्त हामी अहिले सडकबाट खबरदारी गरेका छौँ र नेपाली जनतालाई पनि आह्वान गरेका छौँ, भोलि पत्रकारको सूचनाको हक स्थापित भइ नरहँदा नेपाली जनताको सूचनाका हकमाथि प्रश्न उठ्न सक्छ, नेपाली जनताका मुखहरु बन्द हुन सक्छ, नेपाली जनताका आवश्यकताका लागि कलम चलाउने पत्रकारहरू र आफ्ना आवाजहरू बुलन्द गर्ने पत्रकारहरूलाई निस्तेज र बन्देज लगाउँदा भोलि नेपाली जनताका तमाम समस्याहरूमाथि पनि प्रश्न खडा हुन सक्छ। त्यसैले यहाँहरू सबैले नेपाली प्रेसको मुद्दा होइन, नेपाली जनताको मुद्दा सम्झेर
तत्काल माग पुरो गराउने।
सर, यो बस्यो एउटा ग्रुप फोटो आएर।